ल, सबै साना साथीहरू र परिवारहरूलाई आजको यो एकदमै रमाइलो कथा प्रस्तुतिमा धेरै धेरै स्वागत छ। आज हामी एउटा निकै पुरानो तर सुन्दा ओहो लाग्ने कथाको व्याख्या गर्दैछौँ। यो एउटा जादुमय समुद्र र एउटा धेरै सहयोगी विशाल कछुवाको बारेमा हो। जादुमय समुद्र मन्थन सुन्दा नै कस्तो रोमाञ्चक लाग्छ हैन त? आज हामी के सिक्नेछौँ भने नि, जत्रोसुकै ठूलो समस्या किन नहोस्, टिमवर्क अर्थात् सबै मिलेर काम गर्दा त्यो कसरी फुत्तै समाधान हुन्छ। ल, अब ढिला नगरी सुरु गरौँ है त यो रमाइलो यात्रा। ल, एकछिन सोचौँ त, घरमा आफ्नो कोठा सफा गर्ने कुरा होस् वा आँगनमा झरेका पातहरू जम्मा गर्ने काम, कहिलेकाहीँ काम यति धेरै हुन्छ कि हामीलाई लाग्छ ओहो, यो त म एक्लैले गर्नै सक्दिनँ, होइन त? त्यति बेला हामीलाई हाम्रो परिवार वा साथीहरूको मद्दत पक्कै चाहिन्छ। ठ्याक्कै यस्तै धेरै पहिले देवताहरूलाई पनि एउटा विशाल समस्या आइपरेको थियो। उनीहरूले गर्नुपर्ने काम यति ठूलो थियो कि एक्लै त परै जाओस्, मिलेर पनि गाह्रो पर्ने अवस्था थियो। अब त्यो समस्या के थियो र उनीहरूले कसको मद्दत मागे भन्ने कुरा बुझ्न एकदमै रोचक छ। ठिक छ, अब यसको गहिराईमा जाउँ है। कुरा के थियो भने देवताहरूको शक्ति बिस्तारै एकदमै कमजोर हुँदै गइरहेको थियो। उनीहरूलाई आफ्नो शक्ति फेरि पाउनको लागि एउटा जादुई कुरा चाहिएको थियो, त्यो थियो अमृत। तर समस्या के भने यो अमृत त्यति सजिलै कतै दोकानमा पाइने कुरा त थिएन नि। यो त क्षीरसागर भनिने अत्यन्तै विशाल, गहिरो र चम्किलो निलो समुद्रको सबैभन्दा बिचमा लुकेर बसेको थियो। त्यो गहिरो पानीबाट अमृत निकाल्नु पक्कै चान्चुने कुरा थिएन। यसको लागि त एउटा महाअभियान नै चलाउनु भन्ने थियो। अब यो समुद्र मन्थन अर्थात् समुद्रलाई मथने काम सुरु गर्नका लागि तीनवटा मुख्य चरणहरू थिए। पहिलो कुरा, उनीहरूले मथनको लागि कुनै सानोतिनो लौरो होइन, सिँगै विशाल मन्दराचल पर्वतलाई नै लट्ठी बनाए। अचम्म छ नि, होइन? दोस्रो कुरा, डोरीको रूपमा चाहिँ विशाल सर्प वासुकीलाई प्रयोग गरियो। अनि तेस्रो र सबैभन्दा मुख्य कुरा, सबै मिलेर तान्ने। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो काम यति ठूलो थियो कि देवता र असुरहरू जो प्राय सधैँ झगडा गरिरहन्थे, उनीहरू पनि यो काम गर्नको लागि एकसाथ मिल्नु परेको थियो। टिमवर्क भनेको यही हो। तर पर्खनुहोस् है, काम सुरु हुने बित्तिकै एउटा ठूलो सङ्कट आइपर्यो। त्यो मन्दराचल पर्वत यति भारी थियो नि, समुद्र मन्थन सुरु गर्न साथ त्यो त गहिरो पानीमा बिस्तारै पो डुब्न थाल्यो। देवताहरू डराए, असुरहरू आत्तिए। हो हो, अब के गर्ने? सबैको आश मर्ने अवस्था आइसकेको थियो। यस्तो बेलामा हामीले उनीहरूको हौसला बढाउनु एकदमै जरुरी छ। ल त, सबैजनाले एकसाथ ठूलो स्वरमा हैया हो भनेर चिच्याउँ त। हो, जसरी अहिले हामीले मिलेर हौसला बढायौँ नि, उनीहरूलाई पनि ठ्याक्कै त्यस्तै एउटा ठूलो मद्दत चाहिएको थियो।
अनि यसले एउटा कुरा एकदमै स्पष्ट रूपमा देखाउँछ। जब पर्वत डुब्न थाल्यो र चारैतिर निराशा छायो, अचानक समुद्रको गहिराईबाट एउटा अत्यन्तै चम्किलो, जादुमय सुनौलो उज्यालो निस्कियो। त्यो उज्यालोसँगै भगवान विष्णु एउटा विशाल, एकदमै बलियो कछुवाको रूप धारण गरेर आउनुभयो। यसलाई नै कूर्म अवतार भनिन्छ। उहाँले त्यो डुब्दै गरेको भारी पर्वतलाई आफ्नो बलियो र विशाल ढाडमा थामिदिनुभयो। सोच्नुहोस् त, एउटा बलियो रक्षकले कसरी सम्पूर्ण टिमलाई हार खानबाट बचायो। कस्तो गजबको कुरा होइन त? त्यो कछुवा रूपी भगवान विष्णुको साहस र दयालुपन साँच्चै अद्भुत थियो। उहाँले भन्नुभयो, नडराऊ, हामीले सँगै मिलेर यो काम पूरा गर्न सकौँ भनेर म यो पर्वतलाई मेरो बलियो ढाडमा थाम्नेछु। यो सुन्दा मात्र पनि ती आत्तिएका देवताहरूलाई कति धेरै सान्त्वना मिल्यो होला। यसले के सिकाउँछ भने अरूलाई मद्दत गर्दा र टिमको लागि खडा हुँदा हामीभित्र एउटा छुट्टै किसिमको आन्तरिक शक्ति पैदा हुन्छ। जसरी त्यो विशाल कछुवाले सम्पूर्ण पर्वतको भार उठायो, त्यसैगरी हामीले पनि आफ्ना साथीहरू र परिवारलाई गाह्रो परेको बेला मद्दत गर्दा हाम्रो पुरै परिवार वा समुदाय नै बलियो बन्छ।
अब कछुवाको मद्दत पाएपछि मन्थन फेरि जोडतोडले सुरु भयो। अनि त्यसपछि के भयो त? सुरुमा त समुद्रबाट विष निस्क्यो, तर त्यसलाई एकदम सुरक्षित रूपमा व्यवस्थापन गरियो है, डराउनु पर्दैन। त्यसपछि पो जादु सुरु भयो। पानीभित्रबाट एकपछि अर्को गर्दै चम्किला रङ्गीबिरङ्गी रत्नहरू, सबै इच्छा पूरा गर्ने जादुई गाई कामधेनु, धन र समृद्धिकी देवी लक्ष्मी र अन्त्यमा सबैले व्यग्रताका साथ पर्खिरहेको जादुई अमृत निस्क्यो। देख्नुभयो त, जस्तोसुकै ठूलो र गाह्रो काम भए पनि धैर्य राखेर सँगै काम गर्यौं भने अन्त्यमा यस्तै जादुमय र सुन्दर नतिजाहरू प्राप्त हुन्छन्।
ल, अब एकैछिन रमाइलो गरौँ, पप क्विजको समय। अघि हामीले कुरा गर्यौं नि, जब त्यो भारी र विशाल पर्वत गहिरो समुद्रमा डुब्न थालेको थियो, तब सबैलाई बचाउन बलियो र रक्षक सहयोगी बनेर को आएको थियो? ल भन्नुहोस् त, सबैजनाले एकसाथ ठूलो स्वरमा उत्तर दियौँ।
हो, एकदम सही। त्यो विशाल कछुवा अर्थात् कूर्म अवतार हुनुहुन्थ्यो। यसले हामीलाई सिकाउँछ कि सही समयमा सही सहयोगी पाइयो भने जस्तो सुकै ठूलो सङ्कट पनि सजिलै पार लाग्छ।
अब यो कुरामा अलि ध्यान दिउँ है। कल्पना गरौँ त, यति ठूलो काम एक्लै गर्ने प्रयास गरेको भए के हुन्थ्यो? एक्लै गर्दा अक्सर काम धेरै भारी लाग्छ र हामी सक्दिन भनेर चाँडै हार मान्न पुग्छौँ। तर त्यही काम जब हामी टिमको रूपमा गर्छौँ र एक अर्कालाई मद्दत गर्छौँ नि, त्यो कति रमाइलो र सजिलो हुन्छ। समुद्र मन्थनको यो कथामा पनि देवता र असुरहरूले एक्लै प्रयास गरेको भए वा त्यो कछुवाको मद्दत नपाएको भए उनीहरूले कहिल्यै अमृत पाउने थिएनन्। त्यसैले त भनिन्छ, टिमवर्क नै सफलताको असली कुञ्जी हो।
त्यसैले यो सम्पूर्ण कथाको मुख्य कुरा के हो भने धैर्य, सहनशीलता र एकताले असम्भव जस्तो देखिने कामलाई पनि सम्भव बनाउँछ। गाह्रो काम गर्दा कहिलेकाहीँ धेरै समय लाग्छ, त्यसैले हामीलाई धैर्य चाहिन्छ। कहिलेकाहीँ थाकिन्छ, त्यसैले सहनशीलता चाहिन्छ। र सबैभन्दा ठूलो कुरा, एक्लै सकिँदैन नि त, त्यसैले एकता चाहिन्छ। यदि हामी पनि आफ्नो घरमा वा साथीहरूमाझ त्यही सहयोगी कछुवा जस्तै बन्न सक्यौँ भने नि हामीले जस्तो सुकै असम्भव कामलाई पनि मजाले सम्भव बनाउन सक्छौँ।
ल, अब यो रमाइलो कथाबाट सिकेको कुरालाई आफ्नै जीवनमा पनि लागू गरौँ न त। परिवारका लागि एउटा सानो र रमाइलो काम गरौँ न त। आजै घरमा एउटा यस्तो ठूलो काम छानौँ जुन सबै सँगै मिलेर गर्न सकियोस्, जस्तै बैठक कोठा सफा गर्ने होस् वा बगैँचामा काम गर्ने। काम गर्दा पालै पालो त्यो कथाको विशाल कछुवा जस्तै बलियो सहयोगी बनौँ जसले अरूलाई काममा सघाउँछ, अनि एक अर्कालाई हैया हो भन्दै हौसला पनि बढाउने। यसरी परिवारको समर्थन पाउँदा सबैको आत्मविश्वास बढ्छ र काम पनि एउटा रमाइलो खेल जस्तै हुन्छ।
र अब हामी यो प्रस्तुतिको अन्त्यमा आइपुगेका छौँ। तर बिदा हुनुअघि म यो एउटा प्रश्न सबै साना साथीहरू र परिवारका सदस्यहरूका लागि छोड्न चाहन्छु। आज तपाईंहरूको परिवारमा त्यो बलियो सहयोगी कछुवा को बन्नेछ? को अघि सरेर अरूलाई गाह्रो परेको बेला मद्दत गर्न तयार हुनेछ? यो प्रश्नको उत्तर आफैभित्र खोजौँ है। सधैँ याद राखौँ, हाम्रो सानो मद्दतले पनि धेरै ठूलो परिवर्तन ल्याउन सक्छ। यो रमाइलो र प्रेरणादायी कथाको व्याख्यामा सँगै जोडिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। सधैँ सहयोगी बनौँ र टिमवर्कमा विश्वास राखौँ।